पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पश्चिम मधेसको जिल्ला बाँकेमा राष्ट्रिय स्वराज पार्टीले आफ्नो संगठन विस्तारमा तीव्रता दिएको छ। यस तीव्रतासँगै आउने 2084को स्थानीय चुनावमा मधेसवादी पार्टीको रूपमा रहेका जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टीले ठूलो क्षति बेहोर्ने धेरैले आकलन गरिरहेका छन्। यस पार्टीका राष्ट्रिय संयोजक युवा भएकाले उनको जोस जागरले बाँके जिल्लालाई तरङ्गित गरेको छ। राष्ट्रिय स्वराज पार्टीले बाँके जिल्लाको विभिन्न स्थानीय तहमा सङ्गठन निर्माण गरिरहँदा सबभन्दा बढी चिन्ता जसपाका महामन्त्री इस्तियाक राईलाई भएको छ। उनको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वराज पार्टीले आफ्नो खम्बालाई मजबुत बनाएको छ। यसैगरी यस पार्टीले डुडुवा गाउँपालिकामा कार्यसमिति गठन गरेको छ, जसको अध्यक्षमा जवाहिर सिंह सरदार, उपाध्यक्षमा अञ्जली वर्मा लगायत रहेका छन्। कार्यक्रमको प्रमुख अतिथिमा केन्द्रीय संगठन विभाग प्रमुख रियाज अहमद शेख रहेका छन् भने विशिष्ट अतिथिमा राजा सिंह र डाक्टर राजेन्द्र प्रसाद गुप्ता रहेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।